जम्मा भयो भने पनि त्यो सगरमाथालाई जुरुक्कै उचालेर इन्डियापट्टिको बोर्डरमा गाड्न सक्ने पावर हुन्छ। डिएक्सन, डिएक्सन, धेरै धेरै धन्यवाद यहाँहरूलाई। फेरि पनि एकपटक डिएक्सन, डिएक्सन। तपाईँ हामी तपाईँलाई बिजनेस गर भन्छ। डिएक्सन कम्पनीमा चिया कफी छ कि छैन? बेच्नुहोस्, पिउनुहोस्, पिलाउनुहोस्, स्वास्थ्य बन्नुहोस् र बनाउनुहोस्। नेटवर्क यहाँ पनि सबैजना लिडर साथीहरू हुनुहुन्छ, धेरैजना ज्ञानी ज्ञानी हुनुहुन्छ। पानी पिएर कतिले कुर्सी मुनि बोतल फ्याँकिसक्नुभयो। पानी पिएर कतिजनाले साइड साइडमा मैले 100वटा भन्दा धेरै ड्रममा फ्याँकेको छु। लिडर एकदम अनुशासित हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। साथमा मोबाइललाई बन्दै गर्नु है भनेको यहाँ सयौँको सङ्ख्यामा मोबाइलहरू ठडिराखेको छ। खोलामा गङ्गटाहरू पहाड चढ्नका लागि निक्ले जस्तो सबैजना। कसैले यहाँ लिडरसिप ट्रेनिङको लागि आएको छु, म सिक्नका लागि आएको छु, कल गरेर कसलाई सुनाइराख्नु भएको छ, आफू छैन बिचरा। हातमा कपी कलम छ तर त्यसमा लेखेको छैन रति। अनि दिनभर यहाँ बस्नुहुन्छ, फर्केर गएर भरे वही त्यही जिरो लिएर आउनुभएको थियो, त्यही जिरै लिएर जानुहुन्छ भने किन बस्नुहुन्छ दिनभर यहाँ? चाहे 50 होइन 100 डिग्रीको तातो किन नहोस्, तपाईँको भित्र चिसोपन पैदा गर्ने चिज छ डिएक्सन कम्पनीको सिस्टम र उत्पादनमा भनेदेखि को को हुनुहुन्छ उहाँहरूको अनुहार हामीले त्यो भिडियोमा देख्न सक्छौँ। दुई रियल, यहाँको रियल दुई रियल नहुँदाखेरि गरिबी महसुस गरेर पैदल यात्रामा हिँडेको व्यक्ति, होटलमा पाकेको मिठो खानाको बास्ना मात्रै सुँग्दै सुँग्दै पैदल यात्रामा हिँडेको व्यक्ति, यो आउने महिना मलेसियामा 25औं वार्षिक उत्सव मनाउनका लागि जाँदै हुनुहुन्छ। प्लिज जोरदार तालीले उहाँहरूलाई ठोक्नु सलाम। जो कि हातमा फुटेको कौडी छैन, पैसा छैन, त्यो पैसाको लागि हामी यहाँनिर रगत र पसिना बगाइरहेका छौँ। यो अवधिमा तपाईँ हामी जस्तो मान्छेलाई पनि डिएक्सन कम्पनीले एउटा यस्तो अवसर दिन्छ जुन अवसर संसारभर कुनै पनि कम्पनीले दिनेवाला छैन। त्यसको बारेमा तपाईँहरूलाई म क्लियर बनाउने तर्खरमा लागेँ। हामी एउटा लेबर भिसामा काम गर्छु, रगत र पसिना बगाउँछु भन्ने एउटा सोच लिएर छिरेका छौँ प्रवासतिर। 50 डिग्रीको तातो किन नहोस्, 100 डिग्रीको तातो किन नहोस्, म रगत र पसिनासँग पैसा साट्छु भन्ने एउटा सोच लिएर प्रवासतिर छिरेका छौँ तपाईँ हामी। संसारकै पहिलो सानो उमेरमा अरबपति बन्ने व्यक्ति जेपोलोगेटोले मानिसलाई धनी बन्नका लागि 3 सिद्धान्त दिएका थिए। यदि त्यसलाई तपाईँ हामीले मनन गऱ्यौँ भनेदेखि यो लेबर होइन, भोलिको बिजनेसम्यान हो भनेर छाती खोलेर हिँड्न सक्छौँ हामी। एक नम्बरमा यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भनेदेखि बिजनेस गर्नुपर्छ, नोकरीबाट त केवल खानालाई मात्रै पुग्छ। तपाईँ गौरवको छाती फुलाएर नोकरी गर्नुहुन्छ कम्पनीमा भनेदेखि तपाईँलाई, तपाईँको परिवारलाई बिहान बेलुकी छाक तार्न सिवाय अरू केही पनि पुग्नेवाला छैन। सानो चियाको मात्र किन नहोस् तर तपाईँले बिजनेस गर्नुहोस् भन्छ डाइरेक्ट सेलिङ कम्पनीले। जिरोबाटै हो मान्छे हिरो बन्ने भनेको।
यो धैर्यताको म कदर गर्दै र हामी डिएक्सएन दमाम खोबर म्यानेजमेन्ट टिमको तर्फबाट यहाँहरूको मध्यनजर गर्दै र फेरि म कार्यक्रमलाई तीव्र रफ्तारमा अगाडि बढाउन गइरहेको छु। समय हामीलाई अत्यन्तै छोटिएर आइरहेको छ, जहाँ हाम्रो समयको मध्यनजर गर्दै फेरि पनि म यसै डिएक्सएन दमाम खोबरका अग्रज लिडर यानि कि उत्प्रेरणादायी भनाइहरूको खुराक श्री पुष्प चामलिङ राई सरलाई म स्टेजमा निम्ताउन चाहन्छु। प्लिज उहाँलाई एक जोरदार तालीले स्वागत अनि सम्मान गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। जोरदार ताली प्लिज।
धन्यवाद आजको यस कार्यक्रम सञ्चालक सोनम राईज्यूलाई र विशेष विशेष धन्यवाद यहाँभन्दा 500 किलोमिटर टाढा रियादबाट पाल्नुहुने सम्पूर्ण हाम्रो अतिथि लिडर साथीहरू, साथमा उपस्थित हुनुहुने सम्पूर्ण लिडर तथा सदस्य मित्रहरूमा विशेष मेरो आफ्नो अन्तर्हृदयबाटै एकदमै धेरै मायाका साथ, सम्मानका साथ नमस्कार। खै आवाजै आएन त। नमस्कार, सन्चै हुनुहुन्छ? कतिजना मिया मिया हुनुहुन्छ? बस यत्रोजना हुनुहुँदो रहेछ त, होइन? र सुरुवातमा मेरो आफ्नो छोटो परिचय, म पुस्ता राई, घर नेपालको पूर्वी पहाडी जिल्ला धनकुटा। डिएक्सन कम्पनीको सिस्टममा विगत 7 वर्षदेखि छु र यो अवधिमा म आफूले पाएको मेरो आफ्नो केही कुराहरू यहाँहरूलाई पक्कै पनि सिकाउने नै छु। सो सिक्नलाई तयार हुनुहुन्छ? कतिजना तयार हुनुहुन्छ? कुल्लु नफर हो। डिएक्सन, डिएक्सन, धेरै धेरै धन्यवाद यहाँहरूलाई। फेरि पनि एकपटक डिएक्सन, डिएक्सन, तपाईँ हामी धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। अलिक फ्रेस हुनुभयो होइन? र आशा छ यहाँहरू सम्पूर्णले आफ्नो दिमागको ढकन त खोलिसक्नु भयो नि, अलिक शीतल भयो। गर्मी कतिजनालाई भयो? हात उठाउनुहोस् त। गर्मी, गर्मी, ओहो। डिएक्सन कम्पनीको सिस्टममा रहेर डिएक्सन कम्पनीको उत्पादनहरू प्रयोग गर्ने र सेवन गर्ने मान्छेलाई चाहे त्यो 100 डिग्रीको तातो किन नहोस्, चाहे 50 होइन 100 डिग्रीको तातो किन नहोस्, तपाईँको भित्र चिसोपन पैदा गर्ने चिज छ डिएक्सन कम्पनीको सिस्टम र उत्पादनमा भनेदेखि तपाईँहरू तिनजनालाई गर्मी लागिरहेछ होइन? पख्नुहोस् एकछिन, शीतल बनाउँछु म। र उपस्थित सम्पूर्ण साथीहरूलाई, हामी डिएक्सन कम्पनीको सिस्टममा छौँ र डिएक्सन कम्पनी कुन सिस्टममा छ, कुन कम्पनी कुन मार्केटिङ सिस्टममा छ र केले चाहिँ डिएक्सन कम्पनीलाई चाहिँ ह्यान्डलिङ गर्छ र त्यहाँबाट तपाईँ हामीले सिक्नुपर्ने र तपाईँ हामीलाई दिने चिज चाहिँ के छ, म त्यसमा तपाईँहरूलाई क्लियर गराउँछु। सो तयार हुनुहुन्छ? सुरुमा डिएक्सन कम्पनी एउटा डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर चल्ने कम्पनी हो। अहिले संसारको डाइरेक्ट सेलिङ कम्पनीहरूमा 24औं स्थान ओगट्नलाई सफल कम्पनी हो डिएक्सन कम्पनी। यो त थाहा छ नि सबैलाई, थाहा छ होइन? त्यस्तै गरी 25औं वार्षिक उत्सव मनाउँदैछ यो आउँदो अर्को महिना डिएक्सनले मलेसिया आफ्नो हेड अफिसमा, आफ्नै देशमा जहाँ जन्म भएको थियो त्यहीँनिर 25 वर्षको युवा अवधिको जन्मोत्सव मनाउँदैछ, वार्षिक उत्सव मनाउँदैछ। त्यसमा संसारभरिका वर्षभरि, गएको वर्षभरि क्वालिफाइड हुने लिडर, डायमन्ड, सदस्य को को हुनुहुन्छ उहाँहरूको अनुहार हामीले त्यो भिडियोमा देख्न सक्छौँ। आशा छ साउदीमा तपाईँ हामीले पनि अनुहारहरू देखिरहेको लिडर साथीहरू पनि तपाईँ हामीसँगै हातेमालो गरेर डिएक्सन कम्पनीको सिस्टममा छिर्दाखेरि 2 रियल, यहाँको रियल 2 रियल नहुँदाखेरि गरिबी महसुस गरेर पैदल यात्रामा हिँडेको व्यक्ति, तपाईँ हामीसँगै यहाँको रियल 10 रियल नहुँदाखेरि होटलमा पाकेको मिठो खानाको बास्ना मात्रै सुँग्दै सुँग्दै पैदल यात्रामा हिँडेको व्यक्ति यो आउने महिना मलेसियामा 25औं वार्षिक उत्सव मनाउनका लागि जाँदै हुनुहुन्छ। प्लिज जोरदार तालीले उहाँहरूलाई ठोक्नु सलाम। हामी त्यस्तो कम्पनीमा छौँ जो कि हातमा फुटेको कौडी छैन, पैसा छैन। त्यो पैसाको लागि हामी यहाँनिर रगत र पसिना बगाइरहेका छौँ। यो अवधिमा तपाईँ हामी जस्तो मान्छेलाई पनि डिएक्सन कम्पनीले एउटा यस्तो अवसर दिन्छ जुन अवसर संसारभर कुनै पनि कम्पनीले दिनेवाला छैन। त्यसको बारेमा तपाईँहरूलाई म क्लियर बनाउने तर्खरमा लागेँ। पहिलो नम्बरमा हामीलाई डिएक्सन कम्पनीले बिजनेस गर्न सिकाउँछ। हामी कोही पनि मान्छे यहाँ बिजनेस गर्छु भनेर छिरेका छैनौँ। हामी एउटा लेबर भिसामा काम गर्छु, रगत र पसिना बगाउँछु भन्ने एउटा सोच लिएर छिरेका छौँ प्रवासतिर। 50 डिग्रीको तातो किन नहोस्, 100 डिग्रीको तातो किन नहोस्, म रगत र पसिनासँग पैसा साट्छु भन्ने एउटा सोच लिएर प्रवासतिर छिरेका छौँ तपाईँ हामी। तर डिएक्सन कम्पनीले त्यही व्यक्तिलाई एउटा बिजनेसम्यान, व्यापारी बन्नका लागि सिकाउँछ। यो डिएक्सन कम्पनी डाइरेक्ट सेलिङ कम्पनीले तपाईँ हामीलाई सिकाउँछ।
संसारकै पहिलो सानो उमेरमा अरबपति बन्ने व्यक्ति जेपोलोगेटोले मानिसलाई धनी बन्नका लागि 3 सिद्धान्त दिएका थिए। यदि त्यसलाई तपाईँ हामीले मनन गर्यौँ भनेदेखि यो लेबर होइन, भोलिको बिजनेसम्यान हो भनेर छाती खोलेर हिँड्न सक्छौँ हामी। एक नम्बरमा यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भनेदेखि बिजनेस गर्नुपर्छ, नोकरीबाट त केवल खानालाई मात्रै पुग्छ। तपाईँ गौरवको छाती फुलाएर नोकरी गर्नुहुन्छ कम्पनीमा भनेदेखि तपाईँलाई, तपाईँको परिवारलाई बिहान बेलुकी छाक तार्न सिवाय अरू केही पनि पुग्नेवाला छैन। यो मनन गर्नुभएको होला तपाईँले। यदि दबाएर तपाईँले नास्ता मात्रै खानुभयो भनेदेखि तपाईँको छोराछोरी परिवार नेपालमा भोकै रहन्छ। त्यस्तो कम्पनीमा रहेर हामीले काम गऱ्यौँ भनेदेखि जिन्दगी बन्छ? बन्छ? बन्दैन। डाइरेक्ट सेलिङ कम्पनीले तपाईँ हामीलाई जिन्दगी बनाउनसँगको सवाल त्यो चिजलाई सिकाउँछ। सानो चियाको मात्र किन नहोस्, तर तपाईँले बिजनेस गर्नुहोस् भन्छ डाइरेक्ट सेलिङ कम्पनीले। किनकि एउटा सानो चिजबाटै, जिरोबाटै हो मान्छे हिरो बन्ने भनेको। तसर्थ तपाईँलाई डाइरेक्ट सेलिङ कम्पनीले एउटा सानो रकमको मात्रै किन नहोस्, तपाईँलाई बिजनेस गर भन्छ। डिएक्सन कम्पनीमा चिया कफी छ कि छैन? बेच्नुहोस्, पिउनुहोस्, पिलाउनुहोस्, स्वास्थ्य बन्नुहोस् र बनाउनुहोस्। तपाईँलाई अरबपति बनाएन भने अनि भन्नुहोस् लिडरहरूलाई। त्यस्तै बिना नेटवर्क अहिलेको समयमा धनी बन्न सकिन्न। नेटवर्क यहाँ पनि सबैजना लिडर साथीहरू हुनुहुन्छ, धेरैजना ज्ञानी ज्ञानी हुनुहुन्छ। पानी पिएर कतिले कुर्सी मुनि बोतल फ्याँकिसक्नुभयो। पानी पिएर कतिजनाले साइड साइडमा मैले 100वटा भन्दा धेरै ड्रममा फ्याँकेको छु। लिडर एकदम अनुशासित हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। साथमा मोबाइललाई बन्दै गर्नु है भनेको यहाँ सयौँको सङ्ख्यामा मोबाइलहरू ठडिराखेको छ। खोलामा गङ्गटाहरू पहाड चढ्नका लागि निक्ले जस्तो। सबैजना, कसैले यहाँ लिडरसिप ट्रेनिङको लागि आएको छु, म सिक्नका लागि आएको छु, कल गरेर कसलाई सुनाइराख्नु भएको छ, आफू छैन बिचरा, हातमा कपी कलम छ तर त्यसमा लेखेको छैन रति। अनि दिनभर यहाँ बस्नुहुन्छ, फर्केर गएर भरे वही त्यही जिरो लिएर आउनुभएको थियो, त्यही जिरै लिएर जानुहुन्छ भने किन बस्नुहुन्छ दिनभर यहाँ? केही सिक्नुहोस्, बुझ्नुहोस्, त्यसपछि जानुहोस् टपको गोला लिएर वर्षाउनुहोस् ती गरिब निमुखा परिवारहरूकोलाई धनी बनाउनका लागि ती गोलाहरूलाई वर्षाउनुहोस्। तपाईँसँग रहेको तोपको गोला ती रोगी पीडित व्यक्तिहरूको शरीर निरोगी बनाउनका लागि। अनि हेर्नुहोस् तपाईँलाई अरबपति बनाउँछ या बनाउँदैन, सोच्नुहोस् ती कुराहरूलाई। त्यस्तै गरी तसर्थ जीवनलाई सफल बनाउनु छ, समृद्धि बनाउनु छ, खुसी बन्नु छ, स्वतन्त्र बन्नु छ, सित्तैमा देश तथा विदेश घुम्नु छ भनेदेखि डाइरेक्ट सेलिङको भित्र रहेर चल्ने कम्पनीमा इन्जोय गर्नु सिक्नुहोस्, रमाइलो गर्नु सिक्नुहोस्। तपाईँलाई फ्रीमा अर्को महिना जाँदैछ नि 25औं वार्षिक उत्सव मनाउनका लागि लिडरहरू पैसा तिरेर होइन, सित्तैमा घुम्नका लागि जाँदैछ। हेर्नुहोस्, यही अरबमा कालो चस्मा लाएर तपाईँ हामी माझ उफ्रिराख्ने लिडरहरू अर्को महिना मलेसियामा पनि कालै चस्मा लाएर रमाइलोको साथ उफ्रिराखेको देख्न पाइन्छ। त्यतिसम्म गर्वको महसुस गराउने कम्पनी हो। एकतामा बल हुन्छ, यो हामीलाई थाहा छ। एकताले गर्दाखेरि हरेक मानिसहरूलाई आपसी सम्बन्ध अत्यन्तै दरिलो र मजबुत बनाउँछ। मैले अघि सबैजनालाई उठाएँ, डिएक्सन चाहिँ के छ अरे? नम्बर 1 छ, होइन? यदि त्यतिखेर एकजना मात्रै ब्रुक्कै उठ्नुभएको भएदेखि के हुन्थ्यो? अलिकति सुहाउँथेन नि, होइन? तर सबैजनाले बुढी औँलालाई ठाडो पारेर नम्बर 1 छ भनेर उठ्दाखेरि त्यसको रोनकै बेग्लै थियो। फेरि एकपटक ट्राई गर्ने हो। डिएक्सन, धेरै धेरै धन्यवाद। यस्तो रोनक हुन्छ एकतामा, सबैजना मिल्यो भनेदेखि पावर थोरै थोरै मात्रै जम्मा भयो भने पनि त्यो सगरमाथालाई जुरुक्कै उचालेर इन्डियापट्टिको बोर्डरमा गाड्न सक्ने पावर हुन्छ एकतामा। त्यतिसम्मको पावर छ। सबैजना मिल्न सक्नुपर्छ। डाइरेक्ट सेलिङ कम्पनीले हामीलाई यही सिकाउँछ, जीवनमा सफलता हासिल गर्नु छ भने सामूहिक रूपमा एकदम मिलेर आत्मविश्वासको साथमा तपाईँ हामी सबैजना मिलेर एकजुट बनेर अघि बढ्यौँ भनेदेखि तपाईँलाई सफल बन्नको लागि रोक्नेवाला कोही पनि छैन। तर हामी नेपालीको मूल कारण के छ भनेदेखि पुस्ता राईले गर्यो भने यता फर्किदिने, वाह रियादबाट कुलश्रेष्ठले गर्यो भने यता फर्किदिने। पुस्ता राईले कुलश्रेष्ठले कसरी गर्यो त्यसलाई पहिलाउनुतिर लाग्नुहोस् अनि तपाईँ सफल बन्नुहुन्छ। आँखा टेढो बनाएर लाग्नुभयो भने होइन, बिल्कुल होइन। र बिचमा मैले अलिकति भन्न छुटाएको छु, कुल सर प्लिज उठिदिनुहोस् एकपटक। साउदी अरबकै ग्रेट डबल डायमन्ड हुनुहुन्छ पहिलो। संजोगवश आज उहाँको आफ्नै शुभ जन्मदिन पनि परेको छ र तमाम जनमानसको अगाडि उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। सम्पूर्णले प्लिज एकपटक जन्मोत्सव मनाउने एउटा अवसर पनि पाउनुभयो, प्लिज बसिदिनुहोस् कुल सर, धेरै धेरै धन्यवाद। हामीलाई यस्तो सिकाउँछ डाइरेक्ट सेलिङ कम्पनीले, हरेक मानिसलाई तालिम दिन्छ, तालिम दिन्छ। तपाईँहरू अहिले कहाँ बस्नुभएको छ? तालिम लिइराख्नु भएको छ नि होइन? संसारमा कुनै पनि यस्तो कम्पनी छैन जुन तपाईँलाई नै तालिम दिन्छ र तपाईँलाई नै धनी बनाउँछ। कुनै कम्पनी भेट्नु भएको छ? देख्नु भएको छ? तर डाइरेक्ट सेलिङ मात्रै यस्तो कम्पनी हो जुन कम्पनीले क नपढेको मान्छेलाई, आर्थिक रूपमा जिरो लेभलको मान्छेलाई डाइरेक्ट सेलिङ कम्पनीको भित्र छिराएर यस कम्पनीले दिने नालीबेलीको बारेमा बुझाएर, सिकाएर, तालिम दिएर तपाईँको हातको बुढी औँलामा होइन माइली औँलामा पक्रेर समाएर दोहोऱ्याउँदै दोहोऱ्याउँदै तपाईँलाई म सफल व्यक्ति हुँ भन्ने एउटा गर्वको छाती फुलाउनको लागि सिकाउने दिने ठाउँ हो डाइरेक्ट सेलिङ कम्पनी। अब यस्तो कम्पनीमा पनि तपाईँ बस्न सक्नुहुन्न भनेदेखि, चल्न सक्नुहुन्न भनेदेखि त कठै कठै, या पढ्नुको जरुरत छैन, या लेख्नुको जरुरत छैन, या बोल्नुको जरुरत छैन। डाइरेक्ट सेलिङ कम्पनी भनेको एउटा परिवारमा बिजनेस गर्न सक्ने कम्पनी हो। तपाईँ इन्ट्री हुनुहुन्छ नि सिस्टममा, तपाईँको माइलो भाइ बाँकी होला सिस्टममा आउनको लागि। होइन म मात्रै डायमन्ड बन्ने, भाइहरू चाहिँ खलासीमै बसिराखोस् भन्ने होइन। तपाईँको माइलो भाइ, कान्छो भाइ, जेठो दाई अथवा परिवारको जोसुकै दिदी बहिनी साली श्रीमती छोराछोरी कोही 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 पनि मान्छे तपाईँले सिस्टममा हाल्न सक्नुभएको छैन भने तपाईँ गल्ती, सिधै गलत हुनुहुन्छ। तपाईँ आफ्नो परिवारभित्रकै मान्छेलाई समावेश गर्न सक्नुहुन्न भनेदेखि क्यानाडाको मान्छेलाई कसरी समावेश गर्नुहुन्छ? कसरी युएसएमा बस्ने मान्छेलाई कसरी समावेश गर्नुहुन्छ? तपाईँले सिक्ने शिक्षा, तपाईँले दिने शिक्षा र तपाईँले सिकाउने र सिक्ने चिज भनेको तपाईँको आफ्नो परिवारबाटै हुन्छ। हामी यहाँ अहिले एउटै परिवारको छौँ, सबैजना परिवारमा बसेका छौँ। यो परिवारलाई आर्थिक रूपमा उन्नति कसरी गराउने, समृद्धिशाली कसरी बनाउने, त्यसको अलावामा सबैजना परिवारको कोही पनि सदस्य यदि बिराम भयो भनेदेखि, उसलाई आर्थिक हिसाबमा कमजोरी छ भनेदेखि उसलाई स्वास्थ्य कसरी दिलाउने, तपाईँ हामी सबैजनाले यदि यहाँ एकजना मान्छेलाई केही कमी कमजोरी भयो आर्थिक रूपमा भनेदेखि तपाईँले दिएको एक रियलले उसको स्वास्थ्य नयाँ जीवन बन्न सक्छ। त्यो सिकाउँछ डिएक्सन कम्पनीले। परिवारमा रहेर बिजनेस गर्न सिक्नुहोस्। मानव जीवनको लागि अति महत्त्वपूर्ण खाद्यदेखि विभिन्न किसिमको प्रयोग सामग्रीहरू डिएक्सन कम्पनी जो डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर चल्ने कम्पनीहरूले तपाईँ हामी माझ दिएको छ, जो कि बच्चालाई हामीले हर्लिक्स खुवाउँछौँ, हो कि होइन? तपाईँ हामी नुहाउँछौँ, परिवार पनि नुहाउँछ नि, नुहाउँदैन? नुहाउँछ। ती नुहाउने व्यक्तिहरूको लागि, ती तपाईँको आफ्नो बालबच्चाको लागि पक्कै पनि तपाईँ हामीले केही चिज खान सक्छौँ, खुवाउन सक्छौँ, हौ त्यही सिकाउँछ। त्यसैले त बिजनेस अघि बढ्दै जान्छ नि, होइन? पक्कै पनि हो। बिजनेस गर्नको लागि कुनै आइतबार हुनुपर्छ? पर्छ? पढाइ लेखाइको कुनै पनि जरुरत छैन, कुनै किसिमको अनुभवको पनि जरुरत छैन। साउदी आए जस्तै हो डाइरेक्ट सेलिङ कम्पनीमा तपाईँ हामीले बिजनेस गर्नु भनेको। यहाँ आउँदाखेरि तपाईँ हामीले के सिकेका थियौँ थाहा छ?
साउदी आउँदाखेरि तमाम तपाईँ हामीले सिकेको एउटै काम सिकेर आएका छौँ, बिहान बेलुकी टन्न 3-3 किलो भात खाने, भोलिपल्ट उठ्न बित्तिकै टोयलेट जाने, त्यति नै सिकेर आएका छौँ, हो कि होइन? पक्कै पनि हो नि। अनि सेलेरी चाहियो 5000, वाह, फिलिपिनीको साथमा फिलिपिनीको सेलेरी 5000 छ, मेरो त छैन। काम गर्ने दुःख लाग्छ, जोसै आउँदैन। हातमा सिप चाहिँ जिरो बोकेर आएको छ, खानु र टोयलेट बस्न मात्रै सिकेर आएको छ, अनि 5000 चाहियो सेलरी। तर त्यही जिरो सिप लिएर बसेको मान्छे, खान र लाउनको लागि धौधौ भएको मान्छे, डिएक्सन कम्पनीको सिस्टम, डाइरेक्ट सेलिङको अन्दरमा रहेको कम्पनीको सिस्टममा चलेर हिँड्यो भने स्टेजमा त के यो डेकोर पनि फ्याँकेर उफ्रिन सक्ने हिम्मत दिन सक्ने कम्पनी हो डाइरेक्ट सेलिङ कम्पनी। कोसिस गर्नुहोस्, बुझ्नुहोस्। यदि बुझिएन भनेदेखि तपाईँ सर्टिफिकेट लिएर सरकारी नोकरीको लागि ढरेको ढोकाहरू ढकढकाउँदै हिँड्नुपर्ने हुन्छ। मसँग सर्टिफिकेट छ, मसँग सर्टिफिकेट छ, बस डाइरेक्ट सेलिङ कम्पनीमा तपाईँलाई चाहिने भनेको के? यहाँबाट सफलताको लागि तपाईँको चाहना हुन जरुरत छ। तपाईँलाई केही गर्ने र बन्ने तपाईँको अन्तर आत्माबाट चाहना हुनको लागि जरुरी छ, सपना लिनको लागि जरुरी छ। जबसम्म तपाईँको आफ्नो दिमागमा अन्तर आत्माबाट ती सपनाहरू आउँदैन, जन्मिँदैन, तबसम्म तपाईँ जिरोको जिरै रहनुहुन्छ। यो डाइरेक्ट सेलिङ कम्पनीले तपाईँलाई त्यही चिज दिन्छ। सपना बुन्नुहोस् तपाईँको अन्तरात्माबाट, सर्टिफिकेट होइन, पढाइ लेखाइ छैन, जिरो पढेको छु भनेर नर्भस नहुनुहोस्, हिम्मत गर्नुहोस् तपाईँको अन्तरात्माबाट, पाएरै छोड्नुहुन्छ। ऋण बेगरको स्वतन्त्र जीवन जिउन सिकाउँछ। होला, हिजो सैकडा 5को दरले ऋण काटेर साउदीतिर छिरेको मान्छे, तपाईँको आफ्नो श्रीमतीको बिहेमा गर्दुवा स्वरूप एउटा सम्मान स्वरूप दाइजो स्वरूप लगाइदिएको गरगहनाहरू काहीँ कतै डिपोजिट बन्धकी राखेर आउनुभएको मान्छे, अथवा छरछिमेक कोही कसैलाई ऋण सापटी मागेर आउनुभएको मान्छे, अथवा गाउँको कोही गण्य मान्य महाजनहरूलाई ऋण काटेर सैकडा 5को दरले 300 तिरेरै छोड्छु भन्ने एउटा साइन एग्रिमेन्ट पेपरमा साइन गरे जस्तै ऋणको पेपरमा साइन गरेर आउनुभएको मान्छे। यहाँबाट मुक्त हुनको लागि कसलाई रहर छैन? सबैलाई छ नि, तर रहरै मात्रै छ। काम भने रात दिन फेप्सु हेर्ने अनि ठुलो खालको थम्चेक दिने, बस त्यतिले त तपाईँको ऋणबाट मुक्त हुनेवाला छैन। तर डाइरेक्ट सेलिङ कम्पनीले हरेक मानिसको चाहना रहन्छ ऋणबाट रहने हुन्छ कि हाम्रो चाहना रहन्छ ऋणबाट मुक्त हुनको लागि। डाइरेक्ट सेलिङ कम्पनीले तमाम आम जनमानसको भावनालाई बुझी हामीलाई हरेक महिना आफ्नो व्यापारको आधारमा बोनस बनाएर तपाईँलाई ऋणबाट मुक्त हुनको लागि हरेक दिन होइन हरेक महिना तपाईँलाई पैसा दिइरहेको हुन्छ, कहिले पनि कन्जुस गर्दैन। 1 तारिकदेखि 30 तारिकसम्म तपाईँले आफ्नो आइडी नम्बरबाट 100 पोइन्टको बिजनेस गर्नुभएको छ भनेदेखि अर्को महिना 1 रियल मात्रै किन नहोस् तपाईँको एकाउन्टमा आएको छ भनेर कम्पनीले खबर गर्छ कि गर्दैन? गर्छ भनेदेखि किन अहिले पनि हात पक्रेर बस्नुभएको छ? तपाईँको मुटु किन ढल्केको छैन? यहाँबाट सफलता हासिल गर्नको लागि तपाईँको सोच किन परिवर्तन भएको छैन? आखिर यही अरबमा काम गर्ने मान्छे, यही अरबमा लेबर हुँ भनेर हिँड्ने मान्छे संसार घुम्न थालिसके। तपाईँ हामी यो अरबबाट एउटा गरिब अनि रोग, कष्ट, दुःख अनि अन्तिममा बुढो शरीर मात्र लिएर नेपाल फर्किने। प्लिज, तपाईँलाई डिएक्सन कम्पनीले दिन्छ भावी 3 पुस्तासम्मको लागि, तपाईँको सन्ततिको सुखको लागि, तपाईँको सन्तति परिवारको समृद्धिको लागि, तपाईँको आफ्नो परिवार र सन्ततिको स्वास्थ्यको लागि कामना गर्छ र यो कम्पनीले दिन्छ। छाती खोलेर हिम्मत बढाएर हिँड्नुहोस्, तपाईँलाई दिएरै छोड्छ। यो त्यस्तो कम्पनी हो। सित्तैमा संसार घुम्ने मौका प्रदान गर्छ। मैले अघि नै भनिहालेको छु, अर्को महिना जाँदै हुनुहुन्छ हाम्रो लिडर साथीहरू। हामी बिचरा हिजो गरेका थिए, हामीभन्दा अगाडिका मान्छेहरू उनीहरूले गरे, हामीले गऱ्यौँ न गुनासो।
कस्तो ठुलो गुनासो। सक्थे उनीहरूले, मैले नसक्ने। उनीहरू कुदे, म नकुद्ने। उनीहरू डायमन्ड बने, म उदुसलाई रक्तदान गर्दै बसे। उनीहरू संसार घुम्न थाले, म अझै आँखा चिम्मा गरेर यही कम्पनीमा बसिराखेँ। यही सोच, यही सपना अनि यही मनोभावनाले तपाईँ अरबपति बन्नुहुन्छ, संसार घुम्नुहुन्छ सित्तैमा? कदापि घुम्न सक्नुहुन्न। जब तपाईँको आफ्नो अन्तरात्माबाट ती सपनाहरूलाई पुरा गर्नको लागि तपाईँको चाहना आउँदैन नि, तबसम्म पक्कै पनि हुँदैन। डाइरेक्ट सेलिङ कम्पनीले तपाईँलाई यही अरबमा 0 रुपियाँ रियल कमाउने व्यक्तिलाई भोलिको अरबपति घोषणा गर्छ। यही अरबमा एउटा रोगी पीडित बनेर बस्ने व्यक्तिलाई भोलि संसारको कुना कुनामा सित्तैमा घुमाउने अवसर दिन्छ। त्यही भएकोले डिएक्सन उठ्न नबिर्सिनुहोस् है। फेरि उठ्न बिर्सिनु भयो भने तपाईँलाई जोस आउँदैन। नयाँ नयाँ साथीहरूसँग भेट हुन्छ। तपाईँ हामी न मेरो काकापट्टिको, न आमापट्टिको, न आफ्नै घर खानदानको, हामी यही सिस्टममा आएर आत्मीयता बढ्या होइन, यहीँ आएर चिन्या होइन कि नेपालमै चिनेर आएको थियौँ। यहाँनिर 200-300 जना उपस्थित हुनुहुन्छ, उहीँ चिनेर आएको छौँ। यो यस्तो कम्पनी हो डाइरेक्ट सेलिङ, चिन्दै नचिनेको मान्छे, जो कि जिन्दगीमा कहिले देखेकै छैन, उसलाई सपनामा पनि नदेखेको मान्छे, कल्पनै नगरेको मान्छेसँग सम्बन्ध बनाएर एउटा आत्मीयता भित्र आत्माबाटै माया जागेर आउने खालको एउटा सिस्टम बनाइदिने कम्पनी हो डाइरेक्ट सेलिङ। तपाईँको अन्तरात्मैबाट आत्मीयता जगाइदिन्छ यो कम्पनीले। यो भित्र रहेर काम गर्न सक्यौँ भनेदेखि मलाई अझै पनि गर्व लाग्छ। यदि याद कता काहीँ बाटोमा हिँडिराख्दाखेरि कोही मान्छेले डिएक्सनको एउटा झोला मात्रै बोकेर हिँडिराखेको छ भने पनि मेरो आफ्नै दाई, आफ्नै भाइ जस्तो लाग्छ, बोलाइहालौँ जस्तो लाग्छ, सँगै बसेर खाना खाने 13 दिने जस्तै लाग्छ। त्यतिसम्म आत्मीयता बढाइदिने कम्पनी छ। ए बाबा, फेरि पनि दिमागलाई बन्दै गरेर बस्नुहुन्छ भनेदेखि त कहिले खोल्नुहुन्छ? ढुक्कको साथ छाती फुलाउनुहोस्, दिमागको ढकनलाई उछिटिने गरी खोल्नुहोस्, डिएक्सनको झोलामा प्रोडक्ट बोक्नुहोस्, गरिब निमुखा अनि रोगी व्यक्तिको घर दैलोमा ढोका ढकढकाउनु पुग्नुहोस्। यदि प्यारालाइसिस भएको व्यक्तिले डिएक्सन कम्पनीको उत्पादनहरू खाएर उसको प्यारालाइसिस ठिक भयो भनेदेखि त्यो तपाईँभन्दा ठुलो भगवानहरू कुनै पनि हुँदैन त्यो व्यक्तिको लागि। भगवान बन्नको लागि पनि कुद्नुहोस्। तपाईँ एउटा सामान्य व्यक्ति मात्रै नभइकन भोलिका दिनको भगवान पनि बन्न चाहनुहुन्छ भनेदेखि प्लिज हातलाई मुठी कसेर होइन, दिमागमा ताला लगाएर होइन, सोचलाई परिवर्तन गर्नुहोस्, सधैँ आत्मीयता कायम गर्नुहोस्, एकले अर्कालाई सहयोग गर्दै अघि बढ्नुहोस् अनि हेर्दै जानुहोस् तपाईँलाई त्यो ठाउँमा पुग्नको लागि कुन चाहिँले आएर रोक्दो रहेछ। व्यक्तित्व विकास यो त मैले पढाउनु पर्दैन होला। भलै यहाँनिर कोट प्यान्टमा सजिएर आउनुभएको छ लिडर साथीहरू, अरू सदस्य साथीहरू पनि चिटिक्क परेर आउनुभएको छ। आजभन्दा 10 वर्ष पहिले जुन डिएक्सन कम्पनीमा छिर्नुभन्दा अगाडिको फेसबुकको फोटो हेर्नुहोस् न, अनि आजको फोटो हेर्नुहोस्, अनि आजको फोटो हेर्नुहोस्। तपाईँलाई डाइरेक्ट सेलिङ कम्पनीले कपडा लाउन मात्रै, शरीरमा लगाउन मात्रै होइन, तपाईँको आफ्नो दिमागमा सकारात्मक सोच लिएर सारा संसारलाई परिवर्तन गर्न सिकाउने खालको एउटा चेतनाको विकास गरिदिन्छ। हामी त्यस्तो कम्पनीमा छौँ र चेक गर्नुहोस् है, भरै फ्री हुनुभएपछि तपाईँको आफ्नै फोटो फेसबुकमा जानुहोस्, डिएक्सन कम्पनीको सिस्टममा आउनुभन्दा अगाडिको फोटो हेर्नुहोस्, बिचरै लाग्छ। हिजो पनि गरिबै थिएँ, यो फोटो हेर्छु आज पनि गरिबै। तर तपाईँलाई यो सिस्टमले राम्रो कपडा लाउनुहोस्, पढ्नको लागि ठुलो लेखिदिएको क पनि पढ्नलाई आउँदैन, कालिदास भन्दा पनि एकदमै ठुलो, तर हातमा संसारभर घुमेका व्यक्तिलाई देखाउन सक्ने खालको एउटा ल्यापटप बोकेर हिरो बनेर हिँड्न सक्नुहुन्छ। हेर्नुहोस्, यदि तपाईँ हिँड्न चाहनुहुन्छ भनेदेखि, संसार घुम्न चाहनुहुन्छ भनेदेखि पक्कै पनि यो चिजमा अड्केर नबस्नुहोस्। यो यस्तो चिज हो डाइरेक्ट सेलिङ कम्पनी। काम गरे बापत तपाईँलाई सम्मान दिन्छ। तपाईँको कम्पनीमा 15 साल साउदी बस्ने साथीहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। 15 वर्ष, 10 वर्ष, 5 वर्ष, 2 वर्ष, धेरैजना हुनुहुन्छ। ए भाइ, यत्रो वर्ष काम गरिस्, तपाईँलाई तँलाई एउटा म सम्मान दिन्छु भने कहिले कम्पनीले तपाईँलाई निमन्त्रणा गर्यो? गर्यो? आश गर्नुभएको छ? मैले चाहिँ 50 वर्ष काम गरेँ भनेदेखि कम्पनीले मलाई एकदम अवार्ड दिन्छ भनेर आश गर्नुभएको छ? प्रतीक्षा गर्नुभएको छ? यदि प्रतीक्षा गर्नुभएको छ र आश गर्नुभएको छ भनेदेखि तपाईँ जुन दिन मर्नका लागि अन्तिम सास फेर्दै हुनुहुन्छ नि, पानी माग्दै हुनुहुन्छ, त्यतिखेर पनि तपाईँलाई कम्पनीले सम्मान दिनेवाला छैन। तर डाइरेक्ट सेलिङ कम्पनीको अन्डरमा रहेर काम गर्नुभयो भनेदेखि तपाईँले गरेको मेहनत र परिश्रमको सम्मान कम्पनीले एकजनाको अगाडि राखेर होइन, दुईजनाको अगाडि राखेर होइन, 100 जनाको अगाडि राखेर होइन, 1000 जनाको अगाडि राखेर होइन, लाखौँ जनाको अगाडि राखेर तपाईँको नाम एनाउन्स गर्ने र सम्मान दिनेछ। हौ, त्यस्तो कम्पनीमा छौँ तपाईँ हामी। अझै पनि दिमागलाई बन्दै गरेर राख्नुहोस्। अनि फलानु त गयो घुम्नको लागि, उसले गर्यो गयो भन्दै अझै गर्वको छाती फुलाएर उदुसलाई रक्तदान गर्दै बस्नुहोस् है। आग्रह मेरो। यतिका भिडमा अबको 1-1.5 वर्ष पहिले पछि जसले जोस लिन्छ, जसले जाँगर लिन्छ, जसले उत्साह लिन्छ, जसले सकारात्मक सोच लिएर आफ्नो सपनालाई पुरा गर्नको लागि लम्किन्छ, त्यो मान्छे अबको 1 वर्षभित्र यो स्टेजमा म डायमन्ड हुँ भनेर उफ्रेन भनेदेखि अनि भन्नुहोस्। तर मुठी कसेर बस्ने मान्छे, मुठी कसेर बस्ने मान्छे कति लाखौँ उदुसहरूलाई रक्तदान गर्नु सिवाय अरू केही पनि हुनेवाला छैन, केही हुनेवाला छैन। आर्थिक स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम भन्छ यसलाई। मैले अघि नै भने, म यहाँ नाम एनाउन्स गर्न चाहन्न। हिजोको दिनमा उहाँ र म यो दमाम खोबरमा सहकार्य गरेर हिँड्दाखेरि खोबरबाट दमाम आउनको लागि मात्रै 3 रियल लाग्थ्यो। 3 रियल, कति? 3 रियल। तर त्यो 3 रियल पनि उहाँ र मसँग नहुँदाखेरि जम्मा तिर्नुपर्ने 6 रियल, उहाँ र मसँग छ 5 रियल। अब के गर्ने त? सबको बसको टिकट 2 रियलमा पाउँदो रहेछ। दुईजना बसमा बस्यौँ, गफ गर्दै गर्दै आयौँ, 1 रियल बच्यो पनि पैसा नभएर। अनि यहाँबाट रुम जानको लागि चाहिँ 11 नम्बर फेरि। त्यसरी हान्दै मेहनत गरेर हिँडेको व्यक्ति आज अर्को महिना मलेसियामा उफ्रिनलाई जाँदै हुनुहुन्छ। आर्थिक रूपमा समृद्धि बन्नुभयो, आफ्नो चाहनालाई पुरा गर्नुभयो। म अझै पनि तपाईँहरू सामु उफ्रिरहेको छु तपाईँहरूकै भविष्यको कदर गर्नको लागि। साँच्चै नढाँटिकन भन्नुपर्दाखेरि म अहिले यो साउदीमा बस्नुपर्ने स्थितिमा छैन, या नबसिकन जाँदा पनि हुन्छ मैले, तर तपाईँहरूको लागि मैले यो एउटा अहमता पालेको होइन। प्लिज म जस्तो दुःख गर्ने तपाईँ तमाम युवाहरूले भोलिको दिनमा गर्वको छाती फुलाएर हिँड्नुहोस् भन्ने एउटा सोच बोकेर आएको छु म यहाँनिर। प्लिज तपाईँले गहिरेर सोच्नुहोस् र तपाईँलाई मजा त त्यो दिन आउँछ। यो चिज पढ्नलाई जरुरत छैन, आफै पढ्नुहुन्छ। मजा त त्यो दिन आउँछ जुन दिन डायमन्ड बनेर तपाईँ 3 पुस्ता पेन्सनवाला व्यक्ति हो भनेर नेपाल छुट्टीमा रमाइलो गर्नका लागि नेपाल जानुहुन्छ नि। जो डायमन्ड बन्दैन, जो डिएक्सन कम्पनीलाई चिन्दैन र बुझ्दैन, उसले महिना मरेपछि कसैलाई ऋण माग्छ।
पैसा सिद्धियो मेरो, प्लिज यति देऊ न, दिएन। अथवा यहाँ कोही साथी कि यो अरबको 50 डिग्रीको घाममा तातो खानको लागि कोही पनि आउने थिएनौँ। रोजगार छैन, बिहान बेलुकी छाक तार्नलाई गाह्रो छ, वर्षभरि कमाइ गरिन्छ, मेहनत गरिन्छ, वर्षमा एक सरो कपडा गर्नको लागि, चेन्ज गर्नको लागि मुस्किल छ। अस्ति कहाँ फेसबुकमा मैले देखेको थिएँ, यो वर्षको नयाँ वर्षमा पनि एउटा राम्रो साडी लाउनु पर्यो भनेर सपना बुनेको थिएँ, त्यो पनि कथै भयो भनेर। अहिले विद्यार्थीहरूको नयाँ भर्ना सुरु भयो, तपाईँहरूले पनि भर्ना गर्नुभयो होला आफ्ना बालबच्चालाई। कतिले पैसा नभएकोले गर्दाखेरि तपाईँको आफ्नो बालबच्चालाई अहिले पनि एडमिसन गर्न सक्नुभएको छैन होला। कतिले ऋण काटेर एडमिसन गर्नुभयो होला, हो कि होइन? कति दर्दनाक छ पीडाहरू। तर तपाईँलाई डिएक्सन कम्पनीको सिस्टममा इन्भल्भ भएर चल्नुहोस् न। महिना मरेपछि तपाईँ कहाँ हुनुहुन्छ खोज्दै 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 पैसा आएन भने अनि लिडरलाई भन्नुहोस्। यो त्यस्तो क्षेत्रमा छौँ तपाईँ हामी। र यसले हरेक गरिब, निमुखा, अशिक्षित, अपाङ्ग, असहाय जोसुकै व्यक्तिलाई पनि रोजगार प्रदान गर्ने कम्पनी हो डाइरेक्ट सेलिङ। हामी त्यस्तो कम्पनीभित्र छौँ। कर व्यवस्थापनमा राज्यलाई पूर्ण रूपमा सहयोग गर्छ डाइरेक्ट सेलिङ कम्पनीले, किनकि तपाईँ एउटा सामान खरिद गरे बापत के पाउनुहुन्छ? के पाउनुहुन्छ? पिबी पाउनुहुन्छ कि हुन्न? सामान खरिद गर्दाखेरि पिबीको तपाईँलाई बिल चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि। चाहिन्छ भनेदेखि यो कम्पनीले त्यसमा कर छल्नको लागि पाउँदैन। प्रत्येक व्यक्तिले सामान किने बापत बिल माग्छ, त्यो बिल बापत उसले राज्यलाई कर तिरिराखेको छ भनेदेखि राज्यलाई सपोर्ट भयो कि भएन? हामी त्यस्तो कम्पनीमा छौँ। अल्मलिएर नबस्नुहोस् यो चोर कम्पनी हो कि भनेर। तपाईँ जति कमजोर हुनुहुन्छ, जति दर छेरुवा बन्नुहुन्छ, तति तपाईँलाई दबाएर भित्र राख्छ। तर हिम्मत कस्नुहोस्, सकारात्मक सोच लिएर अघि बढ्नुहोस्। संसार तपाईँको यही आँखाले हेर्न पाउनुहुन्छ, टिभीमा मात्रै होइन। सारा संसारभर फैलाउन सफल कम्पनी यो त साउदी अरबमा मात्रै छैन नि, छ संसारको 200वटा देशमा फैलिएको छ डिएक्सन भनेर त हामी गर्वको छाती फुलाएर भनि नै राखेका छौँ त, छैनौँ? यहाँ बसेर संसारभर खुलाम खुला रूपमा तपाईँले बिजनेस गर्ने एउटा अवसर प्रदान गरेको छ डिएक्सन कम्पनीले, त्यो पनि 300 रियलको सामान किने बापत। फेरि पनि तपाईँको दिमाग खुल्दैन भनेदेखि कहिले खुल्ने होला, कुन समयमा आउने होला? यसमा कुनै पनि भेदभाव छैन। मैले अघि भने नि, सरकारी कोटामा पनि महिलाको लागि यति, अपाङ्गको लागि यति, दलितको लागि यति, अर्को के को लागि यति, छुट्टाएको छ कि छैन? छुट्टाएको छ। तपाईँले चढ्ने गाडीमा पनि त्यो सिटमा लेखेको छ, यहाँनिर वृद्धको, यहाँ अपाङ्गको, यहाँ के को। नेपालमा गएर हेर्नुहोस् त। तर डिएक्सन कम्पनीले यहाँ न महिलामा भेदभाव छ, न पुरुषमा, न अपाङ्गमा, न वृद्धमा, न अनपढमा, न गरिबमा, कुनै पनि क्षेत्रमा भेदभाव छैन। यहाँनिर तपाईँलाई खुलाम खुला रूपमा सफलता हासिल गराउन सक्छौँ। त्यस्तो कम्पनीमा छौँ। फेरि पनि दिमाग बन्द गरिराख्नुहोस् है। अन्तमा डाइरेक्ट सेलिङ कम्पनीले अहिलेसम्मकै रेकर्ड कायम गरेको छ। कुनै समयमा कुनै एउटा लिडरलाई ब्लड, एउटा रगतको खाँचो परेको थियो, तर त्यो लिडर एकपटक मलाई रगत चाहियो भनेर आह्वान गर्दाखेरि उसको 70,000 भन्दा धेरै व्यक्तिले उसलाई रगत दिनको लागि तयार भए। यो त्यस्तो क्षेत्र हो मित्रहरू, यो कुनै पनि राजा मन्त्रीलाई हुँदैन यस्तो सम्मान, कुनै पनि राजा मन्त्रीलाई हुँदैन। तर तपाईँ हामी जस्तो गरिब निमुखा व्यक्तिलाई सेवाको भाव गरेर अघि बढाउने लिडरलाई यो हुन्छ। यो इतिहास कायम गरेको पनि छ। तपाईँलाई क्लियर रूपमा भन्छु र अन्तिममा एउटा भिडियो देखाउँछु, हेर्नुहुन्छ? तयार हुनुहुन्छ? पख्नुहोस् है। यो एउटा कविता हो। तपाईँले आफ्नै जीवनमा दिमाग अरू ठाउँ काहीँ पनि नलानुहोस्, म मेरो दिमाग मेरो आफ्नो मनमा राख्छु र राष्ट्रमा राख्छु भनेर सोच बनाएर हेर्नुहोस् र सुन्नुहोस् है त। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? डिएक्सन, डिएक्सन, धेरै धेरै धन्यवाद। म भिडियो देखाउँछु, पख्नुहोस् है। धन्यवाद। सुन्नुभयो, मनन पनि गर्नुभयो होला, आफूले आफैलाई राखेर हेर्नुभयो, कतिजनाले हेर्नुभयो? अन्तिममा ए बाबा, तपाईँ हामी आफ्नो परिवार, आफ्नो बालबच्चा, आफ्नो गाउँ समाज, सिङ्गो राष्ट्रलाई छोडेर एउटा केही न केही बन्छु र बनाउँछु भन्ने सपना बोकेर प्रवासतिर छिरेका छौँ। र पनि तपाईँलाई संसारको एउटा धनी व्यक्तिको रूपमा चिनाउने कम्पनी डिएक्सन कम्पनीको सिस्टममा आबद्ध छौँ। संसारको सबैभन्दा स्वास्थ्यमा धनी हो भनेर गर्वको छाती फुलाएर हिँड्न सक्ने बनाउने डिएक्सन कम्पनीको उत्पादनहरू तपाईँ हामी हातमा बोकेर हिँडिरहेका छौँ। अब तपाईँ हामीलाई के को विभेद, के को भेदभाव? आखिर मान्छे जन्मेपछि मृत्यु सत्य छ, यो कसैले रोक्न सक्दैन। मरिन्छ मरिन्छ, म पनि मर्छु, तपाईँहरू पनि एक दिन मर्नुहुन्छ। तर मर्नुभन्दा अगाडि के बन्ने र के गर्ने भन्ने डिसिजन तपाईँ हाम्रो आफ्नो दिमागले गर्न सिक्नुपर्छ। मित्रहरू, दिमागले, यदि तपाईँसँग अलिकति दिमाग छ भनेदेखि, यो प्रतीक्षामा बसेका ती परिवारको लागि केही कुरा सोच्नु भएको छ भनेदेखि, मनन गर्नुभएको छ भनेदेखि प्लिज हातलाई मुठी कसेर नबस्नुहोस्, यसलाई फुकाएर तमाम मान्छेहरूको अगाडि जानुहोस्, तपाईँलाई सफल बनाएरै छोड्छ। हामी त्यस्तो क्षेत्रमा छौँ। प्लिज तपाईँहरूलाई कस्तो लाग्छ फेरि पनि एकपटक सपोर्ट गर्नुहोस्। डिएक्सन, डिएक्सन, तपाईँ हामी धेरै धेरै धन्यवाद यहाँलाई। अन्तिममा मबाट केही कमी कमजोरीहरू भयो भनेदेखि 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु। मेरो भगवान तपाईँहरू नै हुनुहुन्छ, आदरणीय तपाईँहरू नै हुनुहुन्छ, सम्माननीय तपाईँहरू नै हुनुहुन्छ, मेरो विश्वासको पात्रहरू पनि तपाईँहरू नै हुनुहुन्छ। मैले सबै कुरा तपाईँहरूमाथि सुम्पेको छु। यदि राम्रो लाग्यो भनेदेखि प्लिज कन्जुस नगरिकन ताली बजाइदिनुहोस्, लागेन भनेदेखि ठिकै छ। काहीँ गल्ती कमी कमजोरी गरे भनेदेखि आफ्नै मान्छे सम्झेर प्लिज मलाई क्षमा दिनुहोस् र सुधार्ने मौका प्रदान गर्नुहोस् भन्दै फेरि पनि अन्तिममा सपोर्ट माग्छु। डिएक्सन, डिएक्सन, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई।
Thank you very much, thank you very much. यहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँको जुन प्रस्तुति, यहाँहरूलाई जुन एक्सपिरियन्सहरू सेयर गरिरहनु भएको छ, जुन एक्सपिरियन्समा मैले प्रश्न राख्नु जरुरत छैन। यानि कि एक सफल लिडरले निभाउनु पर्ने भूमिकाहरू, एक सफल लिडर बन्नका लागि गर्नुपर्ने कार्यहरू, उक्त कार्यहरूमा, उक्त अनुभवहरूमा सिर्फ केवल डिएक्सनमा।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।